प्रतिनिधि सभा सदस्य चुनावका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको कार्य अवधि समाप्त भएसँगै बिदाई गरिएको छ। फागुन 21मा भएको निर्वाचन गराउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले देशभर भर्ना गरेका निर्वाचन प्रहरीको बिदाई गरिएको हो। उनीहरूलाई 40 दिनका लागि भर्ना गरिएकोमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनुका साथै मतगणना समेत सकिएको छ। निर्वाचन प्रहरी अर्जुन खत्रीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले अब बन्ने सरकार निर्वाचन प्रहरीको लागि उचित रोजगारीको व्यवस्था गर्नुपर्ने माग समेत गर्नुभयो।
करिब करिब 1,33,000 समथिङ अनुमानित जो निर्वाचन प्रहरी हुनुहुन्छ उहाँहरू चाहिँ अब यसपछि त लगभग बेरोजगारकै अवस्थामा हुनुहुन्छ। कतिपय विदेश जाने अवस्थामा होइन, कतिपय चाहिँ यहीँ जाने अथवा यस्तै बसिरहेको अवस्थामा पनि हुनुहुन्छ। त्यसलाई चाहिँ सरकारले, अब आउने सरकारले चाहिँ युवालाई सम्बोधन गर्ने गरी रोजगारी सिर्जना गर्छ भन्ने पनि सोचेका छौँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यो 40 दिने अनुभवमा चाहिँ हामीले एउटा देशलाई छोटो समयमा भए पनि देशलाई सुरक्षाका तर्फबाट चाहिँ सेवा गर्न पायौँ, त्यसको लागि एकदमै खुसी छ।
निर्वाचन प्रहरी रबिना अधिकारीले छोटो अवधिका लागि भए पनि देशको सेवा गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। जेनजी आन्दोलनमा जगमा भएको निर्वाचन शान्तिपूर्ण र भयरहित चुनौतीको सामना गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न हुनु नै महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। अब बन्ने सरकारले युवाहरूको माग बमोजिम रोजगारीको अवसर दिनुपर्नेमा उहाँको जोड छ।
अहिलेको यो चुनावी वातावरण चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ अलिक त्रासपूर्ण थियो। हामीलाई पनि अब ड्युटी गर्न जाँदाखेरि भयरहितै थियो, तर हामीले सोचेभन्दा धेरै राम्रो भयो। निर्वाचन पनि हामीले शान्तिपूर्णै सक्यौँ। त्यस कारणले गर्दाखेरि कोही इच्छुक हुनुहुन्छ भने होइन, 84 पनि आउँदैछ, अनि यही नेपाल प्रहरीमा फिल्डमा कोही जान चाहनुहुन्छ भने ढुक्कसँग आत्मविश्वासका साथ आउनुहोला भन्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य निर्वाचन परियोजनाका लागि देशभर 1,39,000 बढी निर्वाचन प्रहरी परिचालन भएका थिए।